रुसले युक्रेनमाथि आक्रमण गर्न थालेको लामो समय भइसकेको छ। यसैगरी युक्रेनले पनि नडराइकन डटेर रुसको प्रत्याक्रमण गरिरहेको छ। युक्रेनलाई विभिन्न युरोपेली देशहरूले हतियार पनि अप्रत्यक्ष रूपमा सहयोग गरिरहेका छन्। त्यसैले युक्रेनसँग केही साहस भनिरहेको छ। तर पनि रुसले युक्रेनमाथि कब्जा जमाउँदै गइरहेको छ। यसैबीच मारिउपोलमा युक्रेनी सेनाले आत्मसमर्पण गरेको भन्ने खबर सार्वजनिक भएको छ। रुसले युक्रेनी सेनाले आत्मसमर्पण गरेको, आफ्नो पूर्ण जित भएको भन्ने दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले महिनौदेखि युक्रेनी बन्दरगाह सहर मारिउपोलमाथि विजय हासिल गर्ने आफ्नो प्रयास सफल भएको दावी गरेको छ। यो मारिउपोल सहर युक्रेनको निकै नै महत्त्वपूर्ण सहर रहेको छ, व्यापारिक सहर रहेको छ। यो सहर कब्जा गरियो भने आफ्नो विजय हुने भन्ने रुसले ठानेको थियो। त्यसैले लामो समयदेखि यहाँ उसले आक्रमण जारी राखेको थियो। यहाँ सयौं सैनिकहरू मारिए, सयौं रुसका सैनिकद्वारा युक्रेनका सर्वसाधारण पनि मारिएका छन्। यत्रतत्र सडकमा शव भेटिएको, लास भेटिएको भन्ने खबर पनि सार्वजनिक हुँदै आएका छन्। अन्तत रुसले मारिउपोल सहर कब्जा गरेरै छाडेको छ। उसले त्यहाँ रहेको आजोभस्टाल स्टिल उद्योगको रक्षा गरिरहेका बाँकी सैनिकहरूले आत्मसमर्पण गरेको जनाएको छ। महिनौसम्म उक्त विशाल औद्योगिक क्षेत्रमा रहेका युक्रेनी लडाकुहरूले रुसलाई सो सहरमाथि पूर्ण रूपमा नियन्त्रण कायम गर्न रोकिरहेका थिए। युक्रेनी सेना डटेर रुस विरुद्ध लडिरहेका थिए, अन्तत सकेनन्। युक्रेनी फौज पछि हटेसँगै मारिउपोलमा ठूलो क्षति हुने गरी भएको सबैभन्दा डरलाग्दो घेराबन्दी पनि समाप्त भएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार 531 युक्रेनी लडाकुहरू त्यहाँबाट हटेपछि मारिउपोल र सो स्टिल उद्योग अहिले पूर्णत मुक्त भएका छन्। लडाकुहरू लुकिरहेको उक्त उद्योगका भूमिगत क्षेत्रहरू पनि रुसी सशस्त्र बलको पूर्ण नियन्त्रणमा आएको छ, एउटा विज्ञप्तिमा रुस सरकारले दावी गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यहाँ खटेका अन्तिम सुरक्षाकर्मीहरूलाई उक्त स्थान छाड्न आदेश दिएको बताएका छन्। एउटा टेलिभिजन च्यानलसँग कुरा गर्दै युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने, आज सैनिक कमान्डबाट उनीहरूलाई स्पष्ट सन्देश दियो कि उनीहरूले त्यहाँबाट बाहिर निस्किन र आफ्नो ज्यान जोगाउन सक्छन्। हप्तौसम्म आजोभस्टाल क्षेत्र पुरै घेराबन्दीमा रहँदै आएको थियो। रुसी सैनिकहरूले त्यस क्षेत्रमा सबै मानवीय सहायतालाई अवरोध पुर्याउँदै त्यहाँ गोलाबारी गर्दै आएका थिए। कति मानिस भोक बोकै मर्नुपर्ने अवस्था पनि त्यहाँ आयो, सर्वसाधारण भोक बोकै बस्नुपर्ने अवस्था आयो। युक्रेनका सर्वसाधारणहरूलाई खानामा समेत प्रतिबन्ध लगाएर, खाद्य वस्तुमा पनि प्रतिबन्ध लगाएर तडपाइरहेको थियो। यसको मतलब उसलाई मारिउपोल जसरी पनि कब्जा गर्नु थियो। उनीहरूले त्यहाँ सुरक्षार्थ खटिएका युक्रेनी फौजलाई आत्मसमर्पण गर्न भनिरहेका थिए, बारम्बार भनिरहेका थिए। अन्तत युक्रेनी फौजले आत्मसमर्पण गरेर छाडेको छ। उक्त क्षेत्रमा फस्ने मध्ये कैयौं गैर सैनिक नागरिक थिए, अर्थात् सर्वसाधारण पनि थिए। तीमध्ये महिला, बालबालिका र ज्येष्ठ नागरिक पनि पर्छन्। यसै महिना हप्तौंसम्म राष्ट्रसङ्घ र रेडक्रसको संयोजनमा चलेको कठिन वार्तापछि उनीहरूलाई उद्धार गरिएको थियो। तर युक्रेनी सुरक्षा फौजका सदस्यले आत्मसमर्पण गर्न नमान्दा रुसले उक्त रणनीतिक बन्दरगाह सहरमा पूर्ण नियन्त्रण भने कायम गर्न सकेको थिएन। धेरै युक्रेनीहरूले आजोभस्टालमा खटिएका रक्षकहरूलाई रुसी आक्रमणको सशक्त सामना गरिरहेका राष्ट्रनायकका रूपमा लिएका थिए। त्यहाँ सुरक्षामा खटिने सैनिकहरूमा मरिन, आजोभ रेजिमेन्ट सहितको राष्ट्रिय गार्ड, सीमा गार्ड, प्रहरी र भूमि सुरक्षा एकाइ पर्छन्। घट्दो खाद्य पदार्थ र पानीको अभावमा उनीहरूले भूमिगत बङ्कर र सुरुङमा घाम समेत देख्न नपाई हप्तौं दिन बिताएका थिए। 4 वर्ग माइल क्षेत्रफलको उक्त परिसरमा परमाणु युद्धबाट समेत ज्यान जोगाउन मिल्ने ढाँचामा निर्माण गरिएका कैयौं सुरुङहरू छन्। उनीहरूका कमान्डरले सबै घाइते सैनिकलाई रुसी बस र एम्बुलेन्सहरूले लगेको बताएका छन्। मस्कोका अधिकारीहरूका अनुसार शुक्रबार समेत 2439 युक्रेनी सैनिकले उक्त स्टिल उद्योग परिसरबाट हालैका दिनमा आत्मसमर्पण गरेका थिए। रुसले शुक्रबार बाहिरिएका सैनिकहरूलाई कहाँ लगियो भन्ने खुलाएको छैन, तर विगतमा बसहरूलाई रुसी नियन्त्रणमा रहेका क्षेत्रमा पठाइएको थियो। रुसी रक्षा मन्त्रालयले सार्वजनिक गरिएको भिडियोमा सो उद्योग बाहिर निशस्त्र पुरुषहरू लाम लागेर रुसी सैनिकहरूतर्फ गएको र आफ्नो नाम भनिरहेको जस्तो देखिन्छ। यद्यपि बीबीसीले उक्त भिडियोको आधिकारिकता पुष्टि गर्न नसकेको जनाएको छ। त्यसपछि रुसी सैनिकहरूले प्रत्येक व्यक्ति र उनीहरूका सामानलाई ध्यानपूर्वक खान तलासी गरेको देखाइएको छ।
युक्रेनी अधिकारीहरूले उनीहरूलाई बन्दी साटासाट गर्दा रिहा गरिने अपेक्षा गरेका छन्, तर त्यसबारे रुसले केही भनिसकेको छैन। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले ती सैनिकहरूलाई सम्बन्धित अन्तर्राष्ट्रिय कानुन अनुरूप व्यवहार गरिने बताएका छन्, तर उनीहरूलाई रुसी हिरासतमै राखियो भने के हुन्छ भन्ने चिन्ताहरू व्यक्त भएका छन्। रुसी सांसदहरूले आजोभ रेजिमेन्टका लडाकुलाई नाजी अपराधीको संज्ञा दिनुपर्ने माग अघि सारेका थिए। उनीहरूका अनुसार उक्त समूहका सैनिकहरूलाई युक्रेनसँगको बन्दी साटासाटमा पार्नु हुँदैन। आजोभ रेजिमेन्टलाई सन् 2021मा स्वयंसेवी लडाकु समूहका रूपमा स्थापना गरिएको थियो। हाल नेसनल गार्ड युनिटमा रूपान्तरित उक्त समूहको कुनै बेला उग्र दक्षिणपन्थीसँग सम्बन्ध थियो। यसैबीच रुसका महाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतलाई सो सैन्य एकाइलाई आतंकवादी संगठनका रूपमा घोषणा गर्न माग गरेको छ। सो एकाइका लडाकुहरूलाई युद्धबन्दीका रूपमा व्यवहार गर्नबाट वञ्चित गर्नका लागि त्यस्तो गरिएको हुन सक्ने जनाइएको छ।